आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू त आइसकेको छ, मैले धेरै कुरा रिपिट गर्न चाहन्न। यो डेङ्गीको आज यो कार्यक्रमको मुख्य उद्देश्य भनेको दुईटा छ। पहिला पनि डाक्टर साहबले पनि भन्नुभएको थियो। एउटा कुरा स्थानीय तहलाई सशक्तिकरण गर्ने र स्थानीय तह, प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा समन्वय गर्ने, लिङ्केज कायम गर्ने र अर्को कुरा सम्बन्धित स्थानीय तहहरूमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको क्यापेसिटी बिल्डिङ गर्ने। किनकि उपचारको क्रममा पनि जोखिम निम्तिएर बिरामीहरूको मृत्यु भएको अवस्था छ। हामीहरूले धेरै पटक त्यस्तो पनि प्रमाणहरू भेटेका छौँ। त्यस कारणले पहिलो कुरा यो खास गरी यो कार्यक्रम चाहिँ क्षेत्रीय स्वास्थ्य निर्देशनालयले आज चाहिँ अध्यक्षता गर्नुपर्ने यसको मोडेल हो, तर उहाँहरूको चाहिँ समीक्षा भइरहेको हुनाले हामीहरू उहाँहरू आउन सक्नु भएन। प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारको बिचमा कसरी समन्वय गरेर कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा मुख्य उद्देश्य हो र दोस्रो उद्देश्य चाहिँ स्वास्थ्य कर्मीहरूको क्यापेसिटी बिल्डिङ हो, उहाँहरूलाई सक्षम बनाउने हो। र यसमा धेरै कुराहरू हाम्रो कार्यक्रमको शाखा प्रमुखले प्रस्तुत गरिसक्नु भएको छ, मैले त्यो दोहोऱ्याउन चाहन्न। र भोलिको कार्यक्रममा हामीहरूले यहाँका चिकित्सकहरूलाई, प्राइभेट, सामुदायिक, सरकारी सबै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई डेङ्गु रोगमा के के गर्ने, के के नगर्ने भन्ने विषयमा हामीहरू छलफल गर्छौँ। उपचारको क्रममा के के गर्ने, के के नगर्ने, निदानको क्रममा के के गर्ने, के के नगर्ने भन्ने विषयमा उहाँहरूलाई हामीहरूले हाम्रो चाहिँ स्ट्यान्डर्ड जुन गाइडलाइन्स बनाएका छौँ त्यो गाइडलाइन्सको बारेमा छलफल गर्छौँ। र आजको कार्यक्रममा हजुरहरूसँग अत्यन्तै खुसी लाग्यो मलाई, हजुरहरूको जुन सक्रिय सहभागिता रह्यो र हामीहरूले चाहिँ एउटा चाहिँ कुनै निर्देशनात्मक भन्दा पनि एउटा चाहिँ समन्वयकारी भूमिका र अन्तर्क्रियाको लागि आएका थियौँ। तपाईँहरूबाट धेरै कुराहरू सिक्यौँ। हामीले विभिन्न ठाउँमा गएर पनि यसरी धेरै कुराहरू सिकेका छौँ। कार्यक्रम एउटा चाहिँ कार्यक्रम प्रमुखको हिसाबले मैले प्रत्येक ठाउँमा जाँदा नयाँ नयाँ कुराहरू सिकेको छु। धरानमा एउटा नयाँ कुराहरू एक्सपिरियन्स भयो, उसमा दमौलीमा गएर नयाँ एक्सपिरियन्स भयो, यहाँ आएर चाहिँ नयाँ कुराहरू आयो। त्यस कारणले यो डेङ्गुको हकमा चाहिँ कस्तो छ भने यो अहिले हामीसँग भ्याक्सिन छैन, त्यस कारणले हामीलाई अझ बढी जटिल यसलाई नियन्त्रण गर्नलाई र उन्मूलन गर्नको लागि। भोलिका दिनमा भ्याक्सिन आयो भने हामीहरूले निर्मूल गर्न सक्छौँ। हामीहरूले धेरै ठुलो ठुलो बिमारीहरू, महामारीलाई पनि उन्मूलन गरिसकेको अवस्था छ। तर अहिलेको हाम्रो टार्गेट भनेको यसलाई चाहिँ उन्मूलन गर्ने टार्गेट राख्यो भने नियन्त्रण राम्रोसँग गर्न सकिन्छ। नियन्त्रण गर्नको लागि पनि हामीहरूले त्योभन्दा माथिल्लो टार्गेट लिएर काम गर्नुपर्ने हुन्छ र मलाई लाग्छ केही वर्षमा भ्याक्सिन पनि आउँछ र हामीहरूले समुदायमा यसरी काम गर्न सक्यौँ कि लामखुट्टेको आनी बानी, लामखुट्टेको जीवन चक्रलाई हामीले चाहिँ तोडेर एउटा बिरामीबाट अर्को बिरामीलाई लामखुट्टेले टोक्न नदिने खालको वातावरण हामीले बनायौँ भने डेङ्गुलाई नियन्त्रण गर्न सकिन्छ। म अत्यन्तै आभारी छु। हाम्रो मेयर साहबले भन्नुभयो, उहाँहरूले आफूहरूले एउटा ऐक्यबद्धता पनि जाहेर गर्नुभयो, गाउँपालिका उपाध्यक्षज्यूले, मेयर साहबहरूले। हामीले अब तुरुन्तै गएर आमा समूहहरू, युवा क्लबहरू, त्यहाँका चाहिँ वडा कार्यालयहरू, वडा अध्यक्षहरू सबैलाई राखेर छलफल गर्छौँ भन्नुभयो। त्यसको लागि म कार्यक्रम प्रमुखको हिसाबले अत्यन्तै आभारी छु। र हजुरहरूको संलग्नता बिना डेङ्गु नियन्त्रण हुन सक्दैन। मैले योभन्दा पहिला पनि भनेको थिएँ, डेङ्गुको भाइरस 75 77 जिल्लामा छ र लामखुट्टे पनि 77 जिल्लामा छ र हामीहरू जति बेला पनि जोखिममा छौँ। हामीहरूले गत वर्षको डाटा हेर्नुहुन्छ भने गोकर्ण डाक्टर साहबले देखाउनु भएको थियो, गत वर्ष हाम्रो आउटब्रेक भनेको बागमती प्रदेशमा भएको थियो र बागमती प्रदेशको पनि काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र मकवानपुरमा। तर अहिले त्यसको ठ्याक्कै उल्टो, काठमाडौँ, भक्तपुरमा केसहरू कम भएर कोशी प्रदेशमा बढी देखियो। कोशी प्रदेशमा देखियो, बागमती प्रदेशको धादिङमा देखियो र गण्डकी प्रदेशको तनहुँमा देखियो। एक किसिमको आउटब्रेकै भयो। त्यस कारणले हामी जति बेला पनि जोखिममा छौँ, जुनसुकै ठाउँमा पनि आउटब्रेक हुनसक्छ। र खास गरी डेङ्गुको आउटब्रेक चाहिँ अहिलेसम्म कस्तो ठाउँमा देखिएको छ भने अलिकति उष्ण प्रदेशीय सब ट्रोपिकल रिजन भनेको एउटा खोँच टाइपको जस्तो ठाउँहरू, धरान भयो, त्यसपछि गएर चाहिँ धादिङको सानो उपत्यका जस्तो छ धादिङमा, त्यसपछि गएर काठमाडौँ त भइहाल्यो, अनि त्यसपछि गएर हजुरको यो व्यास नगरपालिका, तनहुँको दमौली, यो सबै परिस्थितिलाई हेर्दाखेरि हाम्रो चाहिँ तुमलिङटार, खाँदबारी लगायतको यो एरिया पनि अत्यन्तै जोखिममा देखिन्छ। किनकि लामखुट्टेको वृद्धि विकास र जीवनचक्र फैलिनको लागि त्यो पानीको बारेमा त हामीले कुरा गरिसक्यौँ, त्यो बाहेक अन्य कुराहरू पनि त्यसमा फ्याक्टर छ, अध्ययन त्यो विषयमा पनि भइरहेको छ। कस्तो खालको वातावरणमा लामखुट्टे बढी सक्रिय हुन्छ त भन्ने विषयमा पनि अध्ययनहरू, रिसर्चहरू भइरहेको छ यो सबै विषयमा। त्यस कारणले चाहिँ सङ्खुवासभा पनि एउटा उच्च जोखिममा भएको जिल्ला हो। यो बाहेक अन्य कुराहरू गर्नुपर्दा अन्य रोगहरू स्क्रब टाइफस, मलेरिया, काला आजार लगायतका रोगहरूमा पनि हामीहरू उच्च जोखिममा छौँ र मलेरियाको हकमा तपाईँहरूले अत्यन्तै राम्रो सफलता हासिल गर्नुभएको छ। अहिले यो वर्ष मलेरिया सङ्खुवासभामा देखिएको छैन, त्यसको लागि मैले तपाईँहरूलाई बधाई दिन चाहन्छु। तर स्क्रब टाइफसको केसहरू देखिया छ, कालाजारको केसहरू देखिया छ। कालाजार हामी अहिले उन्मूलनको क्रममा छौँ, त्यस कारणले कालाजारमा पनि हामीहरूले धेरै काम गर्नुपर्नेछ। मलेरिया अबको हामीले 2025मा देशैभरिबाट उन्मूलन गर्ने टार्गेट राखेका थियौँ, तर त्यसलाई हामीले उन्मूलनको लक्ष्य हासिल गर्न सकिरहेको अवस्था छैन। तपाईँहरूले जसरी नै अन्य जिल्लाहरूले सबै ठाउँमा हामीले काम गर्न सक्यौँ भने मलेरिया उन्मूलन पनि हामीले टार्गेट एचिभ गर्न सक्छौँ। र यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको भेक्टर सर्वेलेन्स। भेक्टर सर्वेलेन्स भनेको वाहक, सबै किसिमका रोगहरूको भेक्टर बर्न डिजिजहरूको फरक फरक किसिमका वाहकहरू छन्। मलेरियाको लामखुट्टे फरक प्रकृतिको छ, स्क्रब टाइफस सार्ने फरक प्रकृतिको छ, कालाजारको फरक छ, जापानिज इन्सेफ्लाइटिसको फरक छ। त्यस कारण यिनीहरूलाई सबैलाई नियन्त्रण गर्ने फरक फरक तरिका छ, सबैको आफ्नो आफ्नो क्यारेक्टर छ र आफ्नो आफ्नो तरिका छ। त्यस कारणले मैले स्वास्थ्य शाखा प्रमुखज्यूहरूलाई स्पेसली के अनुरोध गर्न चाहेँ भने हाम्रो मेयर साहबहरू, जनप्रतिनिधिज्यूहरू अत्यन्तै व्यस्त हुनुहुन्छ। तपाईँहरूले हाम्रो इडिसिडी र स्वास्थ्य मन्त्रालयको वेबसाइटमा एकीकृत भेक्टर सर्वेलेन्स भन्ने एउटा गाइडलाइन्स बनाएका छौँ हामीले। यो भेक्टरले सार्ने रोगहरू नियन्त्रण कसरी गर्ने भन्ने विषयमा इन्टिग्रेटेड भेक्टर सर्वेलेन्स गाइडलाइन्स भनेर हामीले बनाएका छौँ। त्यो वेबसाइटमा छ। स्वास्थ्य शाखा प्रमुखहरू स्वास्थ्यकर्मीको हिसाबले तपाईँहरूले बुझ्नुहुन्छ पनि, त्यो बुझेर त्यही अनुसारको चाहिँ नीति योजना चाहिँ आफ्नो पालिकाहरूमा बनाउनलाई हाम्रो जनप्रतिनिधिहरू तपाईँहरूले फेसिलिटेट गर्नुहोला। उहाँ तपाईँहरूले पहिला डाउनलोड गरेर पढ्नुहोला, त्यसपछि हाम्रो जनप्रतिनिधिहरूसँग तपाईँहरूले छलफल गर्नुहोला र आगामी वर्षको कार्यक्रममा त्यही अनुसारको भेक्टर कन्ट्रोलको योजनाहरू बनाउनु होला। किनकि डेङ्गु कन्ट्रोलमा के के काम गर्ने, मलेरिया कन्ट्रोलमा के के काम गर्ने, स्क्रब टाइफस, कालाजारमा के के काम गर्ने भन्ने हाम्रा चाहिँ आदरणीय जनप्रतिनिधिज्यूहरूलाई टेक्निकल हिसाबमा तपाईँहरूले फेसिलिटेट गर्नुपर्ने हुन्छ र त्यो पनि अहिलेको लेटेस्ट प्रमाणको आधारमा तपाईँहरूले भनिदिनु पर्यो कि सर्च एन्ड डिस्ट्रोय यो यो कारणले गर्नुपर्छ, औषधि यो कारणले छर्नु हुँदैन। त्यो जनप्रतिनिधिहरूलाई बुझाउने काम तपाईँहरूको हो, किन तपाईँहरू टेक्निकल पर्सन हो नि त, तपाईँहरूले टेक्निकल कुरा पढेर बुझ्नुहुन्छ पनि। त्यस कारणले स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य शाखा प्रमुखहरूले स्पेसली एउटा हाम्रो चाहिँ हाम्रा गाइडलाइन्सहरू उपचारसँग सम्बन्धित र प्रिभेन्सनसँग सम्बन्धित, कन्ट्रोलसँग सम्बन्धित जति पनि गाइडलाइन छन् त्यो तपाईँहरूले चाहिँ डाउनलोड गरेर तपाईँहरूले अध्ययन गर्नुहोला। हाम्रो चाहिँ प्रमुखज्यूहरूलाई तपाईँहरूले चाहिँ जानकारी गराउनुहोला। अर्को, जिल्लाभित्र रहेका स्वास्थ्य कर्मीहरूलाई विभिन्न किसिमका रोगहरूको उपचारको स्ट्यान्डर्ड गाइडलाइन्स हामीले बनाएका छौँ। हाम्रो वेबसाइटमा छ, स्वास्थ्य मन्त्रालयको, प्रदेश सरकारको, इडिसिडीको वेबसाइटमा छ। डेङ्गुको म्यानेजमेन्ट के गर्ने, स्ट्यान्डर्ड म्यानेजमेन्ट भनेको के हो, प्यारासिटामोल किन दिने, फ्लेक्सन यो आइबुप्रोफेन किन नदिने, एन्टिबायोटिक किन नदिने, आइभी फ्लुइड किन नचलाउने, यो सबै कुरा हामीले लेखेका छौँ त्यसमा। त्यो कुराहरू तपाईँहरूले पढिदिनु पऱ्यो र आफ्नो पालिकाभित्रका स्वास्थ्य कर्मीहरूलाई ओरिएन्टेड गरिदिनु पऱ्यो। अहिले एक चरण त हामीहरूले केही स्वास्थ्य कर्मीहरूलाई कार्यक्रम गरेर जान्छौँ, तर त्यसपछि यो प्रक्रियाले निरन्तरता पाउनुपर्ने हुन्छ। यो तपाईँहरूलाई चाहिँ सेन्सिटाइजेसन गर्न आएको, किनभने हामीहरूले सधैँभरि केन्द्र सरकारले, प्रदेश सरकारले आएर तालिम दिएर साध्य लाग्दैन जबसम्म स्थानीय तहमा हामीहरूले क्यापेसिटी बिल्डिङ गर्दैनौँ। किनकि अहिले त हामीहरू एउटा ट्रान्जिसन फेजमा छौँ। जिल्लाको संरचनाहरू, जिल्ला भन्ने चिजै छैन। सङ्घीयतामा गइसकेपछि जिल्ला त बिस्तारै, जिल्लाको अधिकार बिस्तारै बिस्तारै पालिकामा गइरहेछ र पालिकाहरू सशक्तिकरण भइरहेछन् र पालिकाहरूलाई सशक्त बनाउने, केन्द्र सरकार प्रदेश सरकारको रोललाई बिस्तारै कम गर्दै जाने जुन चाहिँ सङ्घीयताको एउटा मर्म छ, त्यो अनुसार हाम्रो चाहिँ पालिकाको स्वास्थ्यकर्मी साथीहरूले टेक्निकल कुराहरूमा भेक्टर कन्ट्रोल, डिजिज ट्रान्समिसनको मेकानिजम, उपचारका पद्धतिहरू, लेटेस्ट ट्रिटमेन्ट गाइडलाइन्सहरू त्यो सबै अध्ययन गरेर आगामी वर्षका कार्ययोजनाहरू बनाउँदाखेरि, नगरपालिकाको कार्यक्रमहरू बनाउँदा तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्नुहुनेछ भन्ने मैले विशेष अनुरोध गर्न चाहन्छु। र यति भन्दै धेरै कुराहरू चाहिँ टेक्निकल सेसनहरूमा आइसकेको छ। हाम्रो चाहिँ आदरणीय अध्यक्षज्यूले भन्नुभएको थियो, हामीहरूले अब चाहिँ यो निर्मूल शून्य पार्न नसकिने रहेछ भन्ने खालको कुरा गर्नुभयो। शून्य पार्न नसकिने होइन, हामीहरूले चाहिँ शून्य पार्ने लक्ष्य राखेर यसलाई नियन्त्रण गर्ने हो र नियन्त्रण गर्न सक्छौँ। र यसमा हामीहरू चाहिँ सावधान हुनुपर्नेछ र प्रोएक्टिभ हुनुपर्नेछ। प्रोएक्टिभ भनेको हामीहरू अलिकति एग्रेसिभ भएर लाग्नुपर्ने चाहिँ अवस्था छ। र तपाईँहरूको चाहिँ प्रतिबद्धताप्रति म अत्यन्तै आभारी छु, कृतज्ञ छु। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। खास गरी सङ्खुवासभा जिल्लामा मेरो अलिकति छुट्टै किसिमको एट्याचमेन्ट पनि छ। रोशनजीले पनि भनिदिनु भयो, म आजभन्दा करिब 15 वर्ष अगाडि 64-65 सालमा यो जिल्लाको जिल्ला स्वास्थ्य प्रमुख थिएँ। म अस्पतालको पनि प्रमुख भएर बसेँ करिब 2 वर्ष। त्यसपछि मलाई लाग्छ 41वटा गाविस कतिवटा थियो त्यति बेला, सबै गाविसमा म पुगेको छु। सबै स्वास्थ्य यो ठुलो ठुलो दुईवटा क्याम्पहरू गरेको छु र यहाँ भ्यासेक्टोमी र मिनी ल्याबको पनि हामीहरूले त्यति बेला क्याम्पहरू चलाएका थियौँ। धेरै साथीहरूले चिन्नुहुन्छ। मेरो छुट्टै किसिमको आत्मीयता छ। म जुन ठाउँमा भए पनि सङ्खुवासभाको भन्न बित्तिकै बिरामीप्रति पनि मेरो त्यस्तै किसिमको एउटा संवेदनशीलता आउँछ र एउटा चाहिँ त्यो एट्याचमेन्ट हुन्छ नि आफ्नो, एउटा चाहिँ भर्खर डाक्टर भएर जिल्लामा गएको बेलामा जुन काम गर्ने एउटा इनर्जीको टाइममा मैले 2 वर्ष यहाँ स्पेन्ड गरेको हुनाले यहाँको चाहिँ स्थानीयवासीहरू, यहाँका साथीभाइहरू, तपाईँहरूप्रति मेरो छुट्टै आत्मीयता छ। यद्यपि मेरो घर चाहिँ अर्घाखाँची हो, मैले आफ्नो जिल्लामा गएर त्यति काम गर्न पाएको छैन र मैले अहिले इडिसिडीको निर्देशक मात्रैको रोलमा मात्रै नभएर अस्पतालको निर्देशक हुँदा अथवा जुनसुकै पोजिसनमा र जुनसुकै कुनै जिम्मेवारीमा नभए पनि म एउटा चिकित्सकको हिसाबले मात्रै, सर्जनको हिसाबले मात्रै पनि म जति बेला पनि सहयोग गर्न, तपाईँहरूसँग समन्वय गर्न, सहकार्य गर्न तत्पर छु। र आगामी अब नजिकै गएको तिहार, लक्ष्मी पूजा, छठ लगायतको पर्वहरूको पनि तपाईँहरू सबैलाई शुभकामना दिँदै र आगामी दिनहरूमा यो भेक्टर बर्न डिजिजहरूको कन्ट्रोल र मा चाहिँ सङ्खुवासभाले मलेरियामा जसरी एउटा चाहिँ देशैभरि मलेरिया फ्री छ सङ्खुवासभा भन्न हामीले गौरवको साथ पाएका छौँ, त्यसरी नै भोलिका दिनहरूमा स्क्रब टाइफस, कालाजार लगायतका अन्य रोगहरूमा पनि सङ्खुवासभाले यस्तो राम्रो काम गरेको छ है भनेर चाहिँ देशैभरि हामीले अर्को ठाउँ कार्यक्रम गर्दाखेरि एउटा गर्वको साथ भन्न पाइयोस्, त्यो एउटा चाहिँ अवसर तपाईँहरूले उपलब्ध गराउनुहुनेछ तपाईँहरूको चाहिँ सक्रियताले भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै पुनः एकपटक हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, छलफल गर्नुभयो, आफ्नो कुरा, हाम्रा केही कुराहरू सुनिदिनु भयो र तपाईँहरूका कुराहरूबाट हामीहरूले केही लेसन लर्न गर्ने अवसर पायौँ। र यति भन्दै आजको यो इन्टरेक्सन प्रोग्राम समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।